ल आज अब तिमीहरूले आफै गर्छौ भन्ने मलाई आशा छ। मेरो आशा निराशामा परिवर्तन हुँदैन होला। तिमीहरूले हिजो हामीले 10 कोलुम वर्कसिट पढेका थियौँ, आज 12 कोलुमको पालो। 12 कोलुम लगभग तिमीहरूले बुझिसकेका छौ कस्तो अवस्थामा 12 कोलुम बनाउने भनेर। क्वेसन हेर्ने पहिला, के हेर्नु पर्यो पहिला? क्वेसनमा हेर्ने। यहाँ हेर त के छ यी? हो, जहिले पनि तिमीहरूले यो देख्ने बित्तिकै के बुझ्नु पर्यो, हामीले के बनाउनु पर्छ? 12 कोलुम वर्कसिट। के बनाउने रे? 12 कोलुम वर्कसिट। अब यहाँ हेर, यो प्रोफिट एन्ड लस एकाउन्टलाई कहिलेकाहीँ पिएल एकाउन्ट मात्र भनेर पनि दिन सक्छ, कहिलेकाहीँ के पनि भनेर दिन सक्छ भनेको छु मैले, रिटेन अर्निङ्स भनेर पनि दिन सक्छ। यसरी क्वेसनमा यो तिनवटा मध्ये कुनै एउटा इन्फर्मेसन दियो भने you need to keep in your mind that you are going to make 12 column worksheet, not 10 column worksheet. बुझ्यौ? यसरी दियो भने अब यहाँ 12 कोलुमको फर्मेट पनि हामीसँग तयार छ। अब यो के हो भन्ने अहिले कुरा भएको थियो, यो छोडिदिने हो। यो फर्मेट मैले गुगलबाट ड्र गरे भएर यो कहाँको आएको हो। ल पहिला त यहाँ वर्कसिट अफ कम्पनी लेख्नु पर्यो। The trial balance of A company limited भनेको छ। ए कम्पनी लिमिटेड डेट दिएको छ कि छैन? छैन भने चाहिँ डटमै छोडिदिने। सबभन्दा यहाँनिर यो टाइटल नभए, टाइटल नम्बर नभए पनि मैले तिमीलाई 1 2 यो भनेको छु नि लेख्नलाई, 3 4 कतिवटा छ भित्र गन, 1 2 9वटा, 4 5 6 7 8 9। पहिला यति लेख्ने, अनि भित्रको एमाउन्टहरू, भित्रको इन्फर्मेसनहरू लेख्ने। ल के के छ भन त पहिला, तिमीले कपीमा लेखिसकेका होइन त? ल purchase, opening stock, machinery अनि wages, rent, cash and bank भन्दै जाऊ, सेयर क्यापिटल अनि सेल्स अनि प्रोफिट एन्ड लस एकाउन्ट। ल यति गऱ्यौँ। अनि मैले के भनेको छु, डेबिटको आइटम डेबिटमा, क्रेडिटको आइटम क्रेडिटमा। पर्चेसको एमाउन्ट कति छ? 2 लाख, 2 लाख यहाँनिर लेखियो। ओपनिङ स्टक 30,000, अनि मेसिनेरी 1,40,000, वेजेस 20,000 कि 2,000 हो, 20,000, rent 10,000, cash and bank 10,000 रे। Good, nice nice nice. Cash and bank 50,000, share capital credit साइडमा 1 lakh, sales 3,20,000, in the same way profit and loss account 30,000। अनि जहाँ लेखेको छैन त्यसलाई के गरिदिने, यसरी यहाँ केही पनि छैन भन्न खोजेको। यतिसम्म यहाँ त केही गरिएकै छैन, के सारे यार, क्वेसनै सारे। अब मैले भनेको छु एडजस्टमेन्ट लेख, एडजस्टमेन्ट्स। ल आउटस्ट्यान्डिङ वेजेस, प्रपोज डिभिडेन्ड। ल हेर, आउटस्ट्यान्डिङ वेजेसमा I number छ, यसलाई मैले के लेखेँ, आउटस्ट्यान्डिङ वेजेस। अब यो हेर त, एडिसनल इन्फर्मेसनमा भएका चिजहरूको इन्ट्री ट्रायल ब्यालेन्समा हुन्छ त? अनएडजस्टेड ट्रायल ब्यालेन्स हो यो, के हो रे? Unadjusted trial balance. यसमा हुन्न, हामीले यसको इन्ट्री सिधै कहाँबाट गर्छौँ? एडजस्टमेन्टबाट गर्छौँ। अब हेर, आउटस्ट्यान्डिङ के छ अरे नाम? ओके, आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको के हो ल मलाई फेरि भन त एकचोटि। आउटस्ट्यान्डिङ वेजेस भनेको के हो? तिर्न बाँकी ज्याला, अरूलाई तिर्न बाँकी खर्च। आउटस्ट्यान्डिङ वेजेस भनेको के हो? इन्कम हो कि एक्सपेन्सेस हो कि लायबिलिटिज हो कि एसेट्स हो कि के हो? लायबिलिटिज। लायबिलिटिज भन्ने बित्तिकै यो कुन साइडमा गयो? अब सिआर साइडमा गयो। कहाँ गयो? सिआर साइडमा गयो। भनिसकेपछि यसमा हामीले एडजस्टमेन्टमा कहाँ हालिदिने अब? सिआर साइडमा। ल number I, what is the amount? 1000 only. कति थोरै रहेछ। ल राम्रो, 1000 मात्र तिर्न बाँकी रहेछ वेजेस। ल हेर, अनि मैले के भनेको छु, माथि यो तलको एडिसनल इन्फर्मेसनको एडजस्टमेन्ट हालिसकेपछि अब माथि चेक गर्ने, माथि सम्बन्ध छ कि छैन यसको कतैसँग? माथि सम्बन्ध छ कि छैन? माथि कोसँग सम्बन्ध छ यसको? हो, वेजेससँग छ भनेपछि यहाँ हामीले क्रेडिटमा हालेको छौँ भने अब यहाँ केमा हालिन्छ? हो, 1000। ल यहाँसम्म केही कन्फ्युजन? यो त बुझ्ने तरिका हो, यो त के हो? बुझ्ने तरिका हो। मान्छेले के भन्लान्, यो त ठेलठाल पारेर सिकाएको छ भन्लान्, होइन? ठेलठाल पारेर सिक्या भन्लान्।
अब मान्छेले जेसुकै भनौँ, तिमीले जान्नु पर्यो हुने कसरी हो भन्ने कुरा नि मैले गरेको छु। कसरी हुन्छ भन्दा आउटस्ट्यान्डिङ वेजेसको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि थाहा छ तिमीहरूलाई? भन्छ, थाहा छ भने भन। आउटस्ट्यान्डिङ वेजेसको जर्नल हुन्छ wages account DR to outstanding wages। कति राम्रोसँगले तिमीहरूले भन्यौ। ल अब यहाँ हेर त, आउटस्ट्यान्डिङ वेजेस यहाँ कुन साइडमा छ? कुन साइडमा छ? त्यही भएर यो यहाँनिर सिआरमा आयो। अनि वेजेस यहाँ कुन साइडमा छ? त्यही भएर यो कुन साइडमा गयो? यसरी भएको हो। तर सधैँभरि त्यसरी बुझ्नलाई अलिकति जर्नल बनाऊ, फेरि जर्नलतिरबाट सोच, कहिलेकाहीँ टाइम कन्ज्युम हुनसक्छ। जर्नल उल्टो गरियो भने हिसाबै उल्टो भयो। त्यो भएर हामीले सिधै उसको नेचर हेऱ्यौँ। आउटस्ट्यान्डिङ वेजेसको नेचर भनेको के हो त भन्दा क्रेडिट नेचर हो, it's a liabilities. त्यही भएर यो के भयो? क्रेडिट नेचर। त्यही भएर यसलाई हामीले क्रेडिटमा हाल्यौँ र यसको सम्बन्ध माथि कोसँग रहेछ भन्दा वेजेस। अनि त्यही भएर वेजेसमा लगाएर हामीले कुन साइडमा राख्थ्यौँ? अपोजिट साइडमा राख्थ्यौँ। अनि अर्को कुरा हामीले दिमागमा के पनि राख्नु पर्यो भन्दा आउटस्ट्यान्डिङ वेजेसले वेजेसको एमाउन्टलाई बढाउँछ, तिर्नुपर्ने छ नि त अझै, त्यही भएर त्यसले बढाउँछ भनेर मैले पहिला एडिसनल इन्फर्मेसनहरू ट्रिट गर्ने बेला नै मैले तिमीलाई भनिसकेको छु। प्रिपेडले खर्चलाई घटाउँछ भने आउटस्ट्यान्डिङले के भन्छ? बढाउँछ है। यसरी बुझ्नु पर्यो। कसले के भन्छ सँग सरकार होइन, हामी यहाँ अरूसँग कम्पिट गर्न आएकै होइन नि त। हाम्रो कम्पिटिसन कोसँग हुनुपर्छ भनेको छु मैले? आफूसँग। तिमीहरूले आफूसँग कम्पिट गर्ने हो, ऐश्वर्याको कम्पिटिसन अरूसँग गर्ने होइन, बुझ्या? ऐश्वर्याले चन्दनसँग कम्पिटिसन हुन त चन्दन खासै कम्पिटिसन गर्न लायकको मान्छे त होइन, तैपनि कम्पिटिसन नगर्नु, कसैले पनि अरूसँग कम्पिटिसन नगर्नु। सुशान्त सर गाह्रो हुन्छ त यसरी नगर्ने, आफ्नो कम्पिटिसन आफैसँग राख्ने। कम्पिटिसन गर्ने भनेको त रोनाल्डो बेस्ट कि मेसी बेस्ट भनेर गर्न पाइयो, किनभने अब खासै उसले केही फरक पार्दैन नि त हाम्रो लाइफमा। तर अरूसँग कम्पिटिसन गर्ने होइन, आफूसँग कम्पिटिसन गर्ने। हिजोभन्दा म आज राम्रो बन्नु छ, आजभन्दा भोलि राम्रो बन्नु छ, त्यसरी बुझ्नु पर्यो। ल नेक्स्ट, हाम्रो फ्रीको नलेज पनि एउटा दुईवटा गइरहेको हुन्छ बेला बेलामा, होइन त? ल जानै पर्यो। प्रोपोज डिभिडेन्ड, ल हेर, अब यसो हेर, प्रोपोज डिभिडेन्डको सम्बन्ध माथि कोसँग भेटिन्छ होला? हेर त, यही वर्ड केही छ? डिभिडेन्ड सिभिडेन्ड लेखेको माथि केही छ हो भने के छ? छैन होला केही पनि, छ र? छैन। भनिसकेपछि यसो हेर्दाखेरि त यसको सम्बन्ध कोहीसँग रहेनछ नि त। अनि सम्बन्ध नभएको मान्छे कस्ता हुन्छन् भनेको छु? छाडा हुन्छन्। छाडाभन्दा अगाडि के आयो? छ आयो। त्यही भएर कुन ठाउँमा जान्छ? कस्तो भनेर ल हेर, ठ्याक्क अहिले त मलाई थाहा छैन, अहिले भर्खर मिल्या है। छ ठाउँमा जान्छ। जसको सम्बन्ध माथि भेटिँदैन त्यो इन्ट्री हामीले कति ठाउँमा गर्नुपर्छ त्यसको? छ ठाउँमा। भनिसकेपछि अब यहाँ हेर है, जस्ता यसका तिमीहरूलाई म केही उदाहरणहरू दिँदैछु, कस्ता कस्ताहरू आइटमहरू चाहिँ छ ठाउँमा इन्ट्री गर्ने, सम्बन्ध माथि नहुन सक्ने आइटमहरू के के हुन्। तिमीहरूले पो सुरुमा भर्खर पढ्दैछौ त होइन, हामीले त पहिले पढिसकेको, धेरै सिकाइसकेको, त्यही भएर हामीलाई यादै छ। ल पहिलो नम्बरमा प्रोपोज डिभिडेन्डमा माथि सम्बन्ध हुँदैन। हुन त हुन्छ, इस्टाब्लिस गर्न खोज्यो भने अघि तिमीहरूले भने जस्तै यो पिएल एकाउन्टमा सम्बन्ध इस्टाब्लिस गर्न सकिन्छ, तर त्यसलाई झन्झटतिर नजाने अहिले। एउटा प्रोपोज डिभिडेन्ड अनि क्लोजिङ स्टक, क्लोजिङ स्टक अनि provision for tax, provision for tax। ल यिनीहरूको के हुँदैन? माथि सम्बन्ध हुँदैन प्रायः जसो क्वेसनमा। त्यसलाई हामीले छ ठाउँमा इन्ट्री गरिदिने। र पहिला अब हेरौँ छ ठाउँमा इन्ट्री कसरी गर्ने। अब सम्झ, सर्वप्रथम हामीले यो प्रोपोज डिभिडेन्डलाई कहाँ हाल्नु पर्ला भन्दाखेरि प्रोपोज डिभिडेन्ड त लेख्ने, अनि हेर त प्रोपोज डिभिडेन्ड त्यहाँनिर केमा दिएको छ? पर्सेन्टेजमा दिएको छ, 10% भनेको छ। यो जहिले पनि के को हुन्छ? के को हुन्छ गाइज? सेयर क्यापिटलको। सेयर क्यापिटलको यहाँ एमाउन्ट कति छ? 1 लाख भनेको 10% भनेपछि कति भयो? 10,000 भयो। भनिसकेपछि 10,000 भयो। अनि प्रोपोज डिभिडेन्ड भन्ने बित्तिकै यसको माथि सम्बन्ध कोहीसँग भेटिएन, त्यही भएर यसलाई सम्बन्ध नभेटेपछि कति ठाउँमा भने? छ ठाउँमा। छ ठाउँमा हाल्दै गर्दा कता कता हाल्ने त भन्दा हरेक चिजको जसको सम्बन्ध भेटिँदैन हरेक चिजको एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्समा त हाल्ने हाल्ने। भनेपछि नम्बर 2 लेखेर, नम्बर 2 लेखेर कुन कुन हाल्नु पर्यो? 10,000। ल 10,000, यहाँ पनि 10,000, एडजस्टेडलाई पनि त्यही गर्ने, 10,000 10,000। कहाँ कतिवटा आइटममा हाल्यो? कतिवटा ठाउँमा हाल्यो? चार ठाउँमा। जसको माथि सम्बन्ध भेटिँदैन एडजस्टमेन्टको डेबिट क्रेडिट, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट। बुझ्यो यति जसको पनि। अब हेर, हामीले प्रपोज डिभिडेन्डलाई कहाँ ट्रिट गर्थ्यौँ? हो, रिटेन अर्निङमा एड गरेको कि लेस गरेको थियौँ? हो, लेस गरेको भनेपछि डेबिटमा गयो कि क्रेडिटमा गयो? ओहो, मिस्टेक हो नि त। कहाँ गएको? डेबिट साइडमा गएको हो। रिटेन अर्निङलाई कहाँ हाल्नु पर्यो? डेबिट साइडमा हाल्नु पर्यो। अनि प्रपोज डिभिडेन्डलाई अर्को हामीले कहाँ हालेको थियौँ ब्यालेन्स सिटमा? हो, ब्यालेन्स सिटको हामीले क्यापिटल एन्ड लाइबिलिटीको प्रोभिजन्समा हालेको थियौँ, मिलेन? भनेपछि कुन साइडमा गयो? क्रेडिट साइडमा। छ ठाउँमा भयो। ल गन त, 1 2 3 4 5 6। जेसुकै भने पनि सुनाइ ध्यान दिएर, जेसुकै भने पनि एडजस्टमेन्टको डेबिट क्रेडिट, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट। अब कहाँ जान्छ भनेर पत्ता लगाउने। अब प्रपोज डिभिडेन्ड जाने ठाउँ इन्कम स्टेटमेन्ट हो कि रिटेन अर्निङ हो? रिटेन अर्निङमा गयो, हालिदिउँ। किन डेबिटमा हाल्यो भन्दा त्यतापट्टि हामीले लेस गरेका थियौँ। अनि त्यसपछि अर्को ठाउँ हामीले कहाँ हालेका थियौँ भन्दा ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइडमा प्रोभिजन्सको हेडिङमा हालेको थियौँ। ल, अब यति मैले गरिसकेपछि धेरै त तिमीले गर्न सक्छौ। अब माथि सबै टुङ्ग्याउँदै जाउँ। ल, पर्चेज, पर्चेज हेर त कहाँ हाल्ने हो? Adjusted trial balance. अनि पर्चेज भनेको इन्कम स्टेटमेन्टमा जाने हो कि रिटेनमा जाने हो कि ब्यालेन्स सिटमा जाने हो? हो, तिन ठाउँमा। हरेक चिज मैले भनेको छु कति ठाउँमा? तिन ठाउँमा। तर जसको सम्बन्ध भेटिँदैन कति ठाउँमा? छ ठाउँमा। ल, इन्कम स्टेटमेन्टको डेबिट, बाँकी सबैमा ड्यास गरिदिने यसरी। ओपनिङ स्टक पनि सेम हो, हेर है, ओपनिङ स्टक पनि सेम हो। बुझ्दैछ नि? समस्या छैन नि काहीँ? 14,000, 14,000 यो पनि। अब वेजेस, यहाँ पनि वेजेस डेबिटमा छ, यहाँ पनि कहाँ छ? एडिसनल इन्फर्मेसनमा डेबिटमै छ। भनेपछि जोडिन्छ कि घट्छ? अब जोडिन्छ 21,000। अनि वेजेस पनि कहाँ जान्छ? Income statement, retained earning, balance sheet कहाँ जाने हो? इन्कम स्टेटमेन्टमा। सबैजनाले भन्नु पर्यो। ल रेन्ट, ल रेन्ट हेर, रेन्टलाई पहिला कहाँ हाल्ने? एडजस्टेड ट्रायल ब्यालेन्समा हाल्ने। त्यसपछि कहाँ हाल्ने? रेन्ट कहाँ हाल्ने? इन्कम स्टेटमेन्टमा हाल्ने। ल यसरी सबै हाल्दै जाऊ पहिला। ए मेसिनरी पो हो यो। ल मैले त अर्को के पढेँ त अघि त्यसमा, एकैछिन है त। ल ओपनिङ स्टक 30,000, इन्कम स्टेटमेन्टको डेबिटमा भइहाल्यो। मेसिनरी, मेसिनरीको एमाउन्ट 1,40,000, डेप्रिसिएसन छैन नि, 1,40,000। मेसिनरी जाने आइटम कहाँ हो? 1,40,000। ल वेजेस 21,000 भयो, यो जोडिन्छ अब 21,000, इन्कम स्टेटमेन्टमा 21,000। वेजेस जाने आइटम कहाँनिर जान्छ अरे? इन्कम स्टेटमेन्ट हालिसक्यौँ। रेन्ट, रेन्टको पनि क्यालकुलेट गरी, रेन्टको पनि काम गरिहाल। एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा अनि इन्कम स्टेटमेन्टको डेबिटमा। क्यास एन्ड ब्याङ्क, ल क्यास एन्ड ब्याङ्क जाने आइटम कहाँनिर जान्छ भन त? क्यास एन्ड ब्याङ्क भनेको सिधै कहाँ जाने हो? ब्यालेन्स सिटको आइटम। क्यास एन्ड ब्याङ्क भनेको ब्यालेन्स सिटको आइटम, एसेट्स हो हाम्रो। सेयर क्यापिटल, ल हेर यहाँ सेयर क्यापिटल, ल सेल्स, पिएल एकाउन्ट, ल पिएल एकाउन्ट कहाँ जान्छ होला? ल मलाई भन अब यहाँ पिएल एकाउन्ट यहाँ 30,000। अब पिएल एकाउन्ट भनेको जाने आइटम कहाँ हो? रिटेन अर्निङमा। रिटेन अर्निङको कुन साइडमा? तेरिका फेरि डेबिट भन्छ। यहाँ क्वेसनमा भएको क्रेडिट आइटम कहिले पनि डेबिट हुँदै हुँदैन, कहीँ पनि। कहाँ हुन्छ त्यो? क्रेडिटमै हुन्छ। अब कहाँ जान्छ त्यति पत्ता लगाउन पाए भयो। पिएल एकाउन्ट कहाँ जान्छ रे गाइस? ट्रेडिङमा, रिटेन अर्निङमा क्रेडिट साइडमा कति? 30,000। ल यति गरियो। अब आउटस्ट्यान्डिङ वेजेस बाँकी छ यहाँ तल। आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस कहाँ जाने आइटम हो? ब्यालेन्स सिटको क्रेडिट साइडमा। ल यति गऱ्यौँ। अब के निकाल्ने हामीले? हो नेट प्रफिट। यहाँ चाहिँ दुईटा कुरा ब्यालेन्स गर्नुपर्छ है, एउटा नेट प्रफिट अनि रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स। पहिला नेट प्रफिट निकाल। पहिला नेट प्रफिट निकाल। बडा हाँस उठ्दैछ चन्दनजीलाई।
कम्पेरिजन गर्न नमिल्ने मान्छे भनिदिएको ठुलो सोचिस, आउट अफ the comparison हो क्या चन्दन, जिसका कोही मुकाबला नहीं भन्छ नि त्यस्तै हैन, सास सोचाउँदा भइहाल्छ। ल अब नेट प्रफिट निकाल पहिला। ल नेट प्रफिट निकाल्ने तरिका थाहा छैन हामीलाई। यो टोटल गर्ने इन्कम स्टेटमेन्टलाई क्रेडिट साइडमा कति छ जम्मा टोटल क्रेडिट साइडमा 3,20,000। अब यसलाई पनि टोटल गर। ल क्यालकुलेटर यो यतिसम्म मात्रै लेख्ने हो, योभन्दा अगाडि लेख्नु पर्दैन यो नम्बर है, त्यहाँ एडजस्टमेन्टमा मात्रै लेख्ने हो। कति आयो त? ल नेट प्रफिट कति आयो भन? नेट प्रफिट हामीलाई कति आयो यहाँ हेर त, यसको टोटल यहाँ 3,20,000, यसको टोटल डेबिटको टोटल 2,61,000 भनेपछि यो दुईटालाई घटाउँदाखेरि कति डेबिटमा बढी भयो कि क्रेडिटमा बढी भयो? यहाँ हेर त, डेबिटमा 261, क्रेडिटमा 320, कहाँ बढी भयो? क्रेडिटमा बढी भनेपछि नेट प्रफिट कि नेट लस? नेट प्रफिट भनेपछि नेट प्रफिट भयो 59,000। अब यहाँ सुन है एकचोटि ध्यान दिएर, यदि ब्यालेन्स सिटमा सिधा ट्रान्सफर गर्नु पर्थ्यो भने, रिटेन अर्निङ हुन्थेन भने सिधा ट्रान्सफर गर्दाखेरि हामीले पिएल एकाउन्ट के अरे यो नेट प्रफिटलाई सिधै सिआर साइडमा ट्रान्सफर गरिदिन्थ्यौँ। तर यहाँ बिचमा के छ हो? अब यहाँ बिचमा रिटेन अर्निङ भएपछि कहाँ ट्रान्सफर गर्ने हो? रिटेन अर्निङमा। त्यही भएर नेट प्रफिटलाई अब पहिला कहाँ ट्रान्सफर गर्ने? रिटेन अर्निङमा। रिटेन अर्निङको कुन साइडमा जान्छ नेट प्रफिट? सिआर साइडमा है। ट्रान्सफर गर्दाखेरि उल्टो ट्रान्सफर, इन्ट्री उल्टो हुन्छ। ल अब के को पालो भन्दा स्टेट के अरे balance of retained earning, closing balance of retained earnings. ल अब रिटेन अर्निङलाई जोड, अब रिटेन अर्निङलाई जोड। यहाँ आयो टोटल 89,000 अनि यहाँनिर छ जम्मा 10,000। ल कति आयो ब्यालेन्स? 79,000। कतापट्टि थप्नु पर्यो? डेबिटपट्टि थप्नु पर्यो कि क्रेडिटपट्टि थप्नु पर्यो? फेरि क्रेडिट भन्छ, क्रेडिटमा अलरेडी 89,000 छ अनि यहाँ 10,000 छ भनेपछि यहाँ 79,000 थप्नु पर्यो। अनि यो ब्यालेन्सलाई कहाँ लानु पर्यो अब? ब्यालेन्स सिटको सिआर साइडमा। ल अब सबै बराबर हुनुपर्छ, अब सबै बराबर हुनु पर्यो। ल ब्यालेन्स सिट जोडिसो त, यो कहाँबाट आयो बुझ्यो? 79,000 बुझ्यो नि? यहाँ सुन है ध्यान दिएर, यो नेट प्रफिट चाहिँ बुझ्यो? यो नेट प्रफिट आइसकेपछि हामीले के गर्थ्यौँ भन्दा नेट प्रफिटलाई खासमा ब्यालेन्स सिटमा ट्रान्सफर गर्थ्यौँ, तर यहाँ बिचमा के आइदियो? रिटेन अर्निङ आएको भएर अब कहाँ ट्रान्सफर गर्नुपर्छ? रिटेन अर्निङमा ट्रान्सफर गर्नु पर्यो। यहाँ रिटेन अर्निङमा ट्रान्सफर गरियो। अब यहाँ पनि निकाल्नु पर्यो नि त क्लोजिङ ब्यालेन्स। रिटेन अर्निङ बनाइसकेपछि दुईटा कुरा ब्यालेन्स हुन्छ, एउटा नेट प्रफिट ब्यालेन्स, अर्को रिटेन अर्निङ ब्यालेन्स। अब यहाँ हेर त, यहाँनिर टोटल रिटेन अर्निङमा कति छ? यहाँ माथि त केही पनि छँदै छैन, नहेर्दा नि भयो। यहाँ 30,000 छ, यहाँ 59,000 भयो अहिलेको ब्यालेन्स तानेको, भनेपछि यहाँ टोटल कति भयो? यहाँ टोटल कति भयो? 89,000 भयो। अनि यहाँनिर कति छ जम्मा? 10,000। भनेपछि यो घटाउँदा कति आयो अब?
79,000। यसरी ब्यालेन्स आयो। अनि यसलाई अब लगेर कहाँ ट्रान्सफर गरिदिने? ब्यालेन्स सिटको सिआर साइड। बस, अब ब्यालेन्स सिट टोटल गर। ब्यालेन्स सिट टोटल गर्दा मिल्यो? हेर त ल, मिल्यो कि मिलेन? मिल्न पर्ने त हो। अब मिलेन भने फेरि हेरौँला। मिल्यो? दिया गरे हो। आउँछ, लाइन नआउने कुरै भएन नि। हजुर, 1,89,000 मात्र हुँदैन होला, 1,90,000 चाहिँ होला। मिलिसक्यो, यहाँ मैले क्यालकुलेटर नहेरिकन मिलाइसकेँ। 1 लाख भनेपछि यहाँ कति आयो? 1,90,000। यहाँ नि 1,90,000, यो भयो 89,000। यहाँ मिलिसक्यो। अब क्यालकुलेटर थिच्नेहरूले पनि मिलाएन भनेपछि चित्त दुख्छ नि त। ल, अरू पनि जोड सबै। 450। ल, बुझ्यो भने यति मजा आयो। ल, अब 12 कोलुम वर्कसिट पनि सकियो। अब एक दुईवटा प्र्याक्टिस गर्ने, लाइन आएपछि एकछिन अब रेस्ट गर्ने।